कुमको दुखाइ हुने, कुम भारी हुने, कुम चलाउन नसक्ने, हात तल माथि दायाँ बायाँ चलाउन नसक्ने र पछि गएर कुम जाम हुने समस्यालाई नै फ्रोजन सोल्डर भनिन्छ। नमस्कार, म रेशमा लाछिमुस्यु, फिजियोथेरापिस्ट, हाल रिगेन स्पाइन एन्ड स्पोर्ट्स क्लिनिकको को-फाउन्डरको रूपमा कार्यरत छु। आज हामी फ्रोजन सोल्डरको बारेमा कुरा गर्न गइरहेका छौँ। फ्रोजन सोल्डर एउटा यस्तो कमन समस्या हो जसले हाम्रो दिनचर्यालाई धेरै इफेक्ट गरेको हुन्छ। जस्तै यो समस्या भएको व्यक्तिले कपाल कोर्दा, कपाल धुँदा, पछाडि प्यान्टको पकेटबाट पर्स निकाल्दा धेरै दुख्ने र चलाउन नसक्ने हुन्छ। सुरु सुरुमा यो दुखाइ राति सुत्दा मात्रै हुन्छ भने समस्या बल्झिँदै जाँदा दिनभरि नै दुखाइ हुने, कुम भारी हुने हुन्छ। यसका प्रमुख कारणहरू, सोल्डर जोइन्ट मेनली दुईटा हड्डीले बनेको हुन्छ, स्क्यापुला र ह्युमेरस। यो हड्डी बिचमा एउटा क्याप्सुल हुन्छ जुन नर्मल्ली लुज फर्ममा बसेको हुन्छ र अरू केही तत्त्वहरू जुन सोल्डर जोइन्टलाई सपोर्ट गरेर राखेको हुन्छ। यदि कुनै कारणवश यो लुज फर्ममा भएको क्याप्सुल टाइट हुन पुगेमा या त इन्फ्लामेसन भएमा फ्रोजन सोल्डर हुन्छ या त कुम जाम हुन्छ। यो प्राय 40देखि 60 वर्षको महिलाहरूमा धेरै देखिन्छ। अझ डायबिटिज भएको बिरामीमा 5 गुणा बढी हुने पोसिबिलिटी हुन्छ। हातको कुनै फ्र्याक्चर भएको छ, स्ट्रोक भएर हात चलाउन सकिरहेको छैन भने पनि फ्रोजन सोल्डर हुने चान्स हुन्छ। फ्रोजन सोल्डर भएको छ छैन भनेर पत्ता लगाउन सुरुमा हजुर डाक्टरकोमा गएर डाक्टरले फिजिकल एक्जामिनेसन गर्नुहुन्छ र हिस्ट्रीबाट पनि कहिले भएको, कसरी दुखाइ सुरु भएको सोधेर पनि फ्रोजन सोल्डर पत्ता लगाउन सकिन्छ। कहिलेकाहीँ केही अरू कुनै कारणले पो गर्दा फ्रोजन सोल्डर भएको हो कि होइन पत्ता लगाउन पनि डाक्टरको परामर्श अनुसार अल्ट्रासाउन्डको जरुरी हुन्छ। यसका उपचारहरू, फ्रोजन सोल्डर ट्रिटमेन्टको मुख्य उद्देश्य भनेको दुखाइ कम गर्नु र सोल्डर जोइन्ट पहिले जस्तै चलाउन सक्नु बनाउनु हो। दुखाइ कम गर्न डाक्टरले भने बमोजिम औषधिको सेवन गर्ने र चलाउन सक्ने बनाउनको लागि चाहिँ फिजियोथेरापिस्टको अत्यन्त जरुरी छ। फिजियोथेरापिस्टले मुभमेन्ट इम्प्रुभ गर्न डिफ्रेन्ट डाइरेक्सनमा मोबिलाइज गर्नुहुन्छ, हड्डीहरू चलाउनुहुन्छ, जसले गर्दा टाइट भएर बसेको क्याप्सुल केही हदसम्म लुज हुन्छ। साथसाथै मांसपेशीहरू बलियो गर्न स्ट्रेन्थनिङ एक्सर्साइज र टाइट भएर बसेको मासुहरूलाई तन्काउन स्ट्रेचिङ एक्सर्साइजको पनि उत्तिकै जरुरी छ। यति गरे कुमको दुखाइ कम हुनुको साथसाथै कुम पहिले जस्तै चलाउन सक्ने हुन्छ। धन्यवाद।